के तपाईले कहिले सोच्नु भएको छ कि किन केही मानिसहरूले दीर्घ जीवन प्राप्त गर्छन् र केवल लामो समय बाँच्ने मात्र होइन, खुसी, शान्ति र सक्रिय भएर बाँच्छन्? आजको संसारमा जहाँ मानिसहरू 30को उमेरमै थकित भएर बस्छन्, त्यहाँ केही मानिसहरू 100 पार गरेपछि पनि हरेक बिहान तरोताजा मन र मुस्कान साथ उठ्छन्। उनीहरूसँग के छ जो हामीसँग छैन? त्यही हो रहस्य। त्यो हो इकिगाई। इकिगाई एक जापानी शब्द हो, तर यसको अर्थ केवल शब्दहरूले वर्णन गर्न सक्दैन। यो एउटा भावना हो, एउटा ऊर्जा हो, जिउनुको एउटा कारण हो। जब जीवनमा हरेक दिनको एउटा उद्देश्य हुन्छ, जब हामीलाई थाहा हुन्छ कि हामी किन अस्तित्वमा छौँ, तब हाम्रो दिमाग, शरीर र आत्मा तिनै एउटै तालमा हिँड्न थाल्छन्। एउटा यस्तो बिहानको कल्पना गर्नुहोस् जहाँ तपाईँ कुनै अलार्म बजेर उठ्नुहुन्न, तर आफ्नो जीवन जिउनका लागि उत्साहित भएर उठ्नुहुन्छ। तपाईँलाई थाहा हुन्छ कि आजको दिन अरूका लागि मात्र होइन, तपाईँको आफ्नै विकासको लागि पनि हो। न कुनै तनाव, न कुनै डर, केवल आन्तरिक शान्ति र जोस। त्यही हो जादु जसलाई इकिगाई भनिन्छ। जापानको एउटा सानो टापु ओकिनावामा संसारमा सबैभन्दा धेरै 100 वर्ष पुगेका वृद्धहरू बस्छन्। यी मानिसहरू न त जिम जान्छन्, न त कुनै डाइट प्लान पालना गर्छन्, तैपनि उनीहरू लामो र खुसहाल जीवन जिउँछन्, किनभने उनीहरूले आफ्नो इकिगाई भेटाएका छन्। त्यो सानो कारण जसले हरेक बिहान उनीहरूलाई उठ्नको लागि प्रेरणा दिन्छ। इकिगाई कोही एक सफलताको फर्मुला होइन, यो एउटा जीवन दर्शन हो जसले भन्छ कि साँचो सन्तुष्टि न त पैसामा हुन्छ, न त कीर्तिमा, बरु त्यो काममा हुन्छ जसलाई गर्दा मनलाई सुकुन मिल्छ, जसमा संसारको भलाइ पनि हुन्छ र जसले हामीलाई आफैसँग जोड्छ। यो भिडियोमा हामी त्यो गहिरो रहस्यको उद्घाटन गर्नेछौँ जुन हाम्रो दैनिक जीवनमा चुपचाप लुकेको हुन्छ, तर यदि त्यसलाई चिन्न र जान्न सकियो भने हाम्रो जीवन केवल चल्दैन, यो एउटा सुगन्धित फूल जस्तै महगमाउन थाल्नेछ। त्यसैले आउनुहोस्, त्यो यात्रा सुरु गरौँ जसले तपाईलाई तपाईको आफ्नै इकिगाईसम्म लैजानेछ। के तपाई आफ्नो जीवनलाई नयाँ दृष्टिकोणले हेर्न तयार हुनुहुन्छ? साथीहरू, भिडियोमा अघि बढ्नुभन्दा पहिले तपाईहरूलाई सानो अनुरोध छ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी यो च्यानलमा यस्तै उपयोगी पुस्तकहरूको सारांश सरल नेपाली भाषामा प्रस्तुत गर्ने गर्दछौँ। तपाईको एउटा सब्स्क्राइबले मलाई भविष्यमा अझ राम्रा भिडियोहरू बनाउन प्रेरित गर्नेछ। अब लागौं किताबतर्फ।
अध्याय 1, इकिगाई, बुढेसकालसम्म पनि युवा भएर जिउने कला। के तपाईले कहिले 90 वर्षको उमेरका कुनै वृद्धलाई देख्नु भएको छ जो हरेक बिहान उठेर बगैँचामा काम गर्छन्, अरूको मद्दत गर्छन् र अनुहारमा एउटा यस्तो मुस्कान बोक्छन् जस्तो कुनै सानो बच्चामा हुन्छ? न कुनै गुनासो, न कुनै थकान, केवल हरेक दिनलाई पूरा जोशले जिउने चाहना। यस्तो लाग्छ जस्तो कि समय नै उनीहरूको लागि बिस्तारै चल्दैछ। अब त्यही समयमा कुनै 30 वर्षको जवानलाई हेर्नुहोस् जो सोमबार बिहानै उठ्दा थाकेको महसुस गर्छ, नेपाली परिप्रेक्ष्यमा आइतबार नै, जसलाई हरेक दिन बोझ जस्तो लाग्छ र जो हरेक साँझ आफैसित सोध्छ, म यो सबै किन गर्दैछु? दुवै जीवित छन्, तर के दुवै साँच्चै जिउँदैछन्? इकिगाईको सुरुवात यहीँबाट हुन्छ। त्यो एउटा भावना हो जुन कुनै घडीको टिकटिक जस्तै सूक्ष्म हुन्छ, तर एकपटक तपाईले यसलाई पहिचान गर्न सक्नुभयो भने यसले तपाईको जीवनको दिशा नै बदलिदिन्छ। इकिगाई कुनै लक्ष्य होइन जुन तपाईले प्राप्त गर्नुपर्छ। यो त एउटा कारण हो जसले तपाईलाई बिहान उठ्न बाध्य पार्छ। केही यस्तो जसले तपाईलाई यो संसारको कोलाहलबाट निकालेर तपाईको आन्तरिक आवाजसम्म पुर्याउँछ। कल्पना गर्नुहोस्, तपाई एउटा टापुमा हुनुहुन्छ, कुनै डेडलाइन छैन, कुनै सामाजिक दबाव छैन, तैपनि तपाई हरेक दिन प्रेरित, प्रभावित र सन्तुष्ट हुनुहुन्छ, किनभने तपाईलाई थाहा छ तपाईले जे गर्दै हुनुहुन्छ त्यो तपाईको मुटुको धड्कनको धेरै नजिक छ। जापानको ओकिनावा सहरमा यस्ता धेरै मानिसहरू छन् जो 100 वर्षभन्दा बढी बाँच्छन्। 102 वर्षकी एक महिला हरेक बिहान आफ्नो साइकलमा बसेर स्थानीय बजार जान्छिन्। 66 वर्षका एक वृद्ध अहिले पनि आफ्ना साथीहरूसँग माटोमा हात हालेर बगैँचामा कोदालो चलाउँछन् र जब उनीहरूलाई सोधिन्छ, तपाई यति सक्रिय कसरी हुनुहुन्छ? उनीहरूको जवाफ हुन्छ, किनभने मसँग बाँच्नको एउटा कारण छ, मेरो इकिगाई छ। एकपटक एक जवान व्यक्तिले आफ्नो जागिर छाडेर पहाडमा गएर बस्ने निर्णय गर्यो। मानिसहरूले उसलाई पागल भन्थे, तर ऊ हरेक बिहान आफ्नो क्यामेरा लिएर सूर्योदयको दृश्य क्याप्चर गर्थ्यो र बच्चाहरूलाई फोटोग्राफी सिकाउँथ्यो। उसलाई न त ठूलो गाडी चाहियो, न त कुनै मान पदवी नै। उसको मुस्कुराहटमा त्यो चमक थियो जुन लाखौंमा कुनै एकको अनुहारमा देखिन्छ। ऊ आफ्नो इकिगाईसँग जिउँदै थियो। हामी मध्येका धेरैजनाले जीवनलाई केवल काटिरहेका छौं, सप्ताहका दिनहरूलाई बिताइरहेका छौं सप्ताहान्तको प्रतीक्षामा, सोमबारको उदासीलाई फ्राइडेको पार्टीले मेटाउने प्रयास गर्दै, तर भित्रभित्रै सबै खाली खाली लाग्छ। कहिलेकाहीँ इकिगाई साँच्चै नै सानो हुन सक्छ, जस्तो कुनै आश्रयविहीन गल्लीको कुकुरलाई केही खुवाउने, कुनै वृद्धाश्रमका वृद्धहरूलाई सहयोग गर्ने, कुनै टुटेको वस्तुलाई आफ्नै हातले मर्मत गर्ने। तर यही साना साना कामहरू जब मनले गरिन्छ, तिनले तपाईको जीवनलाई यस्तो दिशा दिन्छ जुन कुनै ठूलो उपलब्धिले पनि दिँदैन। अब प्रश्न उठ्छ, के हामी सबैको इकिगाई हुन्छ? उत्तर हो, हो। फरक केवल यति हो कि कसैले त्यो भेट्टाइसकेका छन् त कोही अहिले समेत भिडभाडमा त्यसलाई खोजिरहेका छन्। इकिगाई एउटा मैनबत्ती जस्तो हो जुन अँध्यारोमा जल्छ। सुरुमा त्यसको उज्यालो कम लाग्छ, तर बिस्तारै बिस्तारै त्यसले तपाईंको बाटोलाई पनि उज्यालो पारिदिन्छ र तपाईंको भित्रको अँध्यारोलाई पनि। जब तपाईंले त्यो काम गर्नुहुन्छ जसलाई तपाईंले साँच्चै मन पराउनुहुन्छ, तब तपाईंको उमेर केवल एउटा नम्बर मात्र हुन जान्छ। यही कारण हो कि जो मानिसहरूले आफ्नो इकिगाई भेट्टाउँछन्, उनीहरू कहिल्यै रिटायर हुँदैनन्। उनीहरूको लागि जीवनको कुनै अन्त्य हुँदैन, किनभने हरेक दिन उनीहरूको लागि एउटा नयाँ सुरुवात हुन्छ। त्यसैले सोच्नुहोस् त, के तपाईंले आफ्नो इकिगाई भेट्टाउनु भएको छ? सम्भवतः आजको लागि जवाफ होइन होला, तर यदि तपाईंले आज त्यसको खोजी सुरु गर्नुभयो भने विश्वास गर्नुहोस्, त्यो दिन अवश्य आउनेछ जब तपाईं बिहान अलार्मबाट होइन, आफ्नो भित्रको जुनूनबाट उठ्नुहुनेछ र त्यही दिनदेखि तपाईंको जीवन साँच्चै सुरु हुनेछ।
एन्टी एजिङको रहस्य कहिले विचार गर्नुभएको छ? कोही मानिसहरू उमेर बढेसँगै अझै निखारिँदै जान्छन्, उनीहरूको मुहार अझै चम्किँदै जान्छ। जसरी जसरी उनीहरूका कपाल सेता हुन्छन्, उनीहरूको अनुहारमा एउटा भिन्नै चमक आउँछ। समयले उनीहरूलाई थकाउँदैन, अझै बलियो बनाइदिन्छ। त्यही झुरिङहरू जुन अरूको लागि बुढेौलीको निशानी बन्न पुग्छन् भने उनीहरूको लागि ज्ञानको प्रतीक बन्छ। तर कसरी? के उनीहरूसँग कोही जादुई उपचार छ? केही खास टनिक वा महँगो डाक्टर? होइन, उनीहरूसँग छन् केही यस्ता दैनिक बानीहरू, केही यस्ता रिचुअल्स जसले बाहिरबाट होइन, भित्रबाट उनीहरूलाई जवान राख्छन्। यही हुन् ती उमेर घटाउने गोप्य कुराहरू जसले मानिसको शरीरलाई होइन, आत्मालाई जीवित राख्छन्। ओकिनावाका गल्लीहरूमा जब बिहानको पहिलो किरण पर्छ, तब त्यहाँका वृद्धहरू घर बाहिर कुचो लिएर सफाई गर्न निस्कन्छन्। उनीहरूले एक्सर्साइज गरेका होइनन्, तर उनीहरूको शरीर सक्रिय छ। त्यहाँ जिम संस्कृति छैन, तर उनीहरूको हरेक दैनिक गतिविधि एउटा माइन्डफुल मुभमेन्ट हो। अब आफ्नो जीवनको बारेमा सोच्नुहोस्। हाम्रो जीवन कस्तो छ? बिहान उठ्न साथ फोन स्क्रिन, फेरि अफिसको चेयर, गाडीको सिट र राति थाकेर खाटमा। यो आधुनिक जीवनले हामीलाई शारीरिक रूपमा कम्फोर्ट त दिन्छ, तर हाम्रो शरीर र दिमाग दुवैलाई लेजी बनाइदिन्छ। त्यहाँका मानिसहरू हरेक दिन केही यस्तो गर्छन् जसले उनीहरूलाई आन्तरिक एनर्जीले भरिदिन्छ। गार्डनिङ, कुकिङ, नाच, गान, चिया समारोह र सबैभन्दा जरुरी एक अर्कासँगको आत्मीयता। उनीहरूको मनमा एक्लोपन हुँदैन, त्यहाँ कनेक्सन हुन्छ, बिलोङ्गिङनेस हुन्छ। एकपटक 90 वर्षका एक वृद्धलाई सोधियो, तपाईँ यति एनर्जेटिक कसरी रहनुहुन्छ? उनले हाँस्दै जवाफ दिए, किनभने म हरेक दिन हाँस्छु र अरूलाई हँसाउँछु। यो सानो जवाफमा एउटा ठूलो सत्य लुकेको छ। आनन्द नै स्वास्थ्यको मूल मन्त्र हो। जब तपाईले आफ्नो वरिपरि पोजिटिभिटी फैलाउनुहुन्छ, यसले तपाईको कोशिकाहरूलाई रिजुभिनेट गर्छ। हाँसो, मित्रता, कृतज्ञता र साना साना शारीरिक गतिविधिहरू, यी सबैले तपाईको इम्युन सिस्टमलाई अति शक्तिशाली बनाइदिन्छन्। त्यसपछि आउँछ डायटको कुरा। ओकिनावाका मानिसहरूले एउटा खास सिद्धान्त पालना गर्छन्, हारा हाचिबु, मतलब पेट 80% मात्र भरिने गरेर खानु। न त पेट भर्ने ग्रिड, न त बेमतलबको डिजायर, जति नेसेसरी छ उति मात्र। र उनीहरू प्राकृतिक चिजहरू खान्छन्, कम ओइल, धेरै तरकारी, मौसमी फलफूल र सबैभन्दा महत्त्वपूर्ण ग्रीन टी। र यो सबै उनीहरूले एक्लै खाँदैनन्। उनीहरूको लागि खाना एउटा रिचुअल हो, जहाँ फ्यामिलीसँगै बस्छन्, कन्भर्सेसन हुन्छ र हरेक बाइटसँगै लभ बाँड्छन्। त्यसैले अब प्रश्न उठ्छ कि हामीले पनि यस्तो गर्न सक्छौँ? हामी आधुनिक मानिस हौँ, हामीसँग ग्याजेट्स छन्, डेडलाइन्स छन्, तर के हामीसँग त्यो भित्री पिस छ? यदि तपाईँको जवाफ नो भए पनि यसको मतलब यो होइन कि ढिला भइसक्यो, बरु यही समय हो अलिकति स्लो हुने, आफैले आफैलाई बुझ्न ट्राई गर्ने, आफ्नो बडीसँग, आफ्नो ब्रेथसँग, आफ्ना लभड वान्ससँग क्लोज हुने। त्यसैले एन्टी एजिङ कुनै एक्सपेन्सिभ सप्लिमेन्ट्सहरूको कन्जम्सन होइन, यो एउटा माइन्डसेट हो, एउटा यस्तो थिङ्किङ जसले भन्छ म आफ्नो शरीरलाई पनिसमेन्ट होइन, केयर गर्छु, नर्चर गर्छु। र यही इकिगाईको दोस्रो सिकाइ हो।
लोगोथेरापीदेखि इकिगाईसम्म। के तपाईले कहिले सोच्नु भएको छ जीवनमा सबैभन्दा ठूलो पीडा के हो? न त भोग, न त रोग, न त एक्लोपन। सबैभन्दा ठूलो पीडा हो उद्देश्यविहीन जीवन। यस्तो जीवन जसमा सबै कुरा छ, पैसा, सम्पत्ति, सम्बन्ध, तर पनि केही कुराको अभाव छ। एउटा खालीपन जुन हरेक बिहान आँखा खुल्न साथ महसुस हुन्छ, जस्तो कसैले भित्रबाट सोधिराखेको छ, तिमी किन जिउँदैछौ? धेरै मानिसहरू आफ्नो सम्पूर्ण जीवन यही प्रश्न लिएर बिताउँछन् र केहीले मात्र त्यो प्रश्नको जवाफ पत्ता लगाउँछन्। त्यही जवाफ जसले उनीहरूको हरेक पीडालाई एक दिशा दिन्छ, त्यही जवाफ जसलाई हामी इकिगाई भन्छौँ। तर त्यहाँ पुग्ने बाटो सजिलो हुँदैन। यो बाटोमा अनगिन्ती अवरोधहरू र घुमाउराहरू हुन्छन् र यही मोडमा आउँछ एक विचार, लोगोथेरापी। लोगोथेरापीको मतलब हो अर्थ यानि मिनिङबाट निको हुनु। मतलब जब तपाईको जीवनमा पीडा आउँछ, त्यसबाट कहिल्यै नभाग्नुहोस्, बरु सोच्नुहोस् यसको उद्देश्य के हो। किनभने जुन दिन तपाईले आफ्नो पीडाको अर्थ बुझ्नुहुन्छ, त्यो पीडा तपाईको गुरु बन्छ। एकजना मानिसले कन्सन्ट्रेसन क्याम्पमा आफ्नो पूरा परिवार गुमाए, भोक, शोक र मृत्युलाई हरेक दिन देखे, तर उनले हार मानेनन्। उनी हरेक बिहान उठेर आफैलाई सोध्थे, के आज पनि म एउटा व्यक्तिलाई मद्दत गर्न सक्छु? र त्यही सानो उद्देश्यले नै उनको जीवनको दियो बालिराख्यो। अब सोच्नुहोस्, त्यति
ठूलो दुःखलाई एउटा उद्देश्यले सहन गर्न सकियो भने के हामी हाम्रो दैनिक भागदौड, तनाव र सङ्घर्षलाई पनि त्यही उद्देश्यले अर्थपूर्ण बनाउन सक्दैनौँ र? इकिगाईको सुन्दरता यही हो कि यसले तपाईलाई आफ्नो भित्रको खालीपनबाट बाहिर निकाल्छ। जब तपाईलाई थाहा हुन्छ कि तपाईँ किन उठिरहनु भएको छ, किन काम गर्नु भएको छ, किन मुस्कुराउनु भएको छ, तब हरेक कुरामा गहिराई आउँछ। इकिगाई कुनै ठूलो सिद्धान्त होइन, यो त एउटा धागो हो जसले तपाईको काम, तपाईको खुसी र तपाईको उद्देश्यलाई सँगै बुन्छ। आजको संसारमा धेरै मानिसहरूले आफ्नो कामलाई बोझ मान्छन्, तर जसले आफ्नो काममा अर्थ भेट्छन् उनीहरूको लागि त्यही काम जीवन जिउने कारण बन्छ, त्यही नोकरी एउटा मेडिटेसन बन्छ। त्यसैले इकिगाईले केवल सोध्दैन तपाईँ के गर्नुहुन्छ, बरु सोध्छ किन गर्नुहुन्छ। त्यसैले तपाईँलाई एउटा प्रश्न सोध्छु, यदि आज तपाईँले सबै कुरा छोड्नुपर्ने भए पनि के त्यस्तो कुनै काम छ जुन तपाईँले पूरा मनले गर्नुहुन्छ, जुन काम तपाईँ पैसा बिना नै गर्न चाहनुहुन्छ? त्यो नै तपाईँको इकिगाईतर्फको पहिलो कदम हो। सम्भवतः तपाईँले यसको जवाफ आज पाउनुहुन्न। जबसम्म जीवन छ यो प्रश्नको उत्तर खोजिरहनुहोस्, किनभने जब तपाईँलाई यसको जवाफ पत्ता लगाउनुहुन्छ त्यतिखेर जीवन केवल बिताउन मात्र होइन, जिउन लायकको बन्छ।
फ्लो, तपाईले गर्ने हरेक काममा अर्थ पाउनुहोस्। के तपाईले कहिले त्यस्तो क्षण अनुभव गर्नुभएको छ जब समय एक्कासी रोकिएको जस्तो महसुस हुन्छ? न त भोक लाग्छ न त तिर्खा, बस तपाई हुनुहुन्छ र तपाईको काम। तपाईलाई न त कुनै डिस्ट्र्याक्सनको परवाह हुन्छ न त वरिपरि के भइरहेको छ त्यसको अनुमान। पूरा शरीर, दिमाग र आत्मा सबै कुरा मिलेर त्यो एउटा काममा डुबेको हुन्छ। यसैलाई फ्लो भनिन्छ। फ्लो त्यो म्याजिकल अवस्था हो जहाँ मानिस आफ्नो उच्चतम क्षमतामा हुन्छ, जहाँ सृजनशीलता, फोकस र शान्ति एकसाथ मिल्दछन् र यही त्यो ठाउँ हो जहाँ इकिगाई फल्छ फुल्छ। तर दुःखको कुरो के भने आजको जीवनमा मानिसहरूले कामलाई सजायको रूपमा लिन्छन्। बस कसै गरी आजको दिन सकियोस्, शुक्रबार आइहालोस् भन्ने सोच। यही सोच हरेक बिहान उठ्न साथ दिमागमा आउँछ र यही सोचले हामीलाई हाम्रो भित्रको कलाकार, सृजनशील व्यक्ति र लिडरबाट टाढा लैजान्छ। फ्लो एउटा यस्तो ढोका हो जुन हरेक मानिसको भित्र खुल्न सक्छ। लेखक जब शब्दहरूमा डुब्छ, चित्रकारले जब आफ्नो ब्रसले समयलाई पगालिदिन्छ र यहाँसम्म कि एउटा मजदुर जब ईटहरूको लाइन सिधा गर्छ, त्यो पनि फ्लोमा नै हुन्छ। मतलब यो होइन कि फ्लो केवल ठूला कामहरूमा मात्र हुन्छ। फ्लो त्यहाँ हुन्छ जहाँ मन र हातले सँगै काम गर्छन्, बिना विचलन, बिना डर, बिना तुलना। अब प्रश्न आउँछ, फ्लोमा कसरी पुग्ने? सबैभन्दा पहिले तपाईले त्यो काम चयन गर्नुपर्छ जसमा तपाई डुब्न सक्नुहुन्छ। त्यो होइन जुन अरूलाई देखाउनको लागि गर्नुहुन्छ, बरु त्यो जसले तपाईको आत्मालाई शान्त पार्छ। त्यसपछि तपाई आफ्नो कम्फर्ट जोनभन्दा अलिकति माथि उठ्नुपर्छ ताकि काम न त धेरै सजिलो होस् न त धेरै गाह्रो, बस यतिको कि तपाईको पूरा ध्यान त्यसमा डुबोस्। एक पटक एक युवक हरेक दिन गिटार अभ्यास गर्थ्यो। घन्टौंसम्म उही ट्युनमा अल्झिरहन्थ्यो, तर हार मान्दैनथ्यो। जब उसलाई सोधियो उसलाई बोर लाग्दैन, उसले भन्यो, जब म गिटार बजाउँछु म हुँदैन, बस सङ्गीत हुन्छ। यही हो फ्लो, जहाँ तपाई आफैलाई बिर्सनुहुन्छ र बस त्यो मात्र बाँकी रहन्छ जे तपाईले गरिरहनु भएको छ। फ्लोको सबैभन्दा सुन्दर कुरा के हो भने जब तपाई यसमा हुनुहुन्छ समयले तपाईको गुलामी गर्छ, घन्टौं कसरी बित्छ थाहै हुँदैन र जब तपाई बाहिर निस्कनुहुन्छ तपाईलाई थकान महसुस हुँदैन, बरु सन्तुष्टि महसुस हुन्छ। आजको संसारले तपाईलाई सिकाउँछ मल्टिटास्क गर्नुस्, छिट्टो चल्नुस्, चाँडो नतिजा ल्याउनुस्, तर फ्लोले तपाईलाई सिकाउँछ बिस्तारै चल्नुस्, गहिराईमा जानुस्, हरेक क्षणलाई जिउनुस्। ओकिनावाका वृद्धहरूलाई हेर्नुस्, जब उनीहरू बगैँचामा फूल रोप्छन् उनीहरू केवल बगैँचाको काम मात्र गरिरहेका हुँदैनन्, उनीहरू फ्लोमा हुन्छन्। जब उनीहरूले हातले चिया बनाउँछन्, हरेक हलचल, हरेक सुगन्धलाई महसुस गर्छन्, त्यो ध्यानभन्दा कम हुँदैन। फ्लोले तपाईको दिमागलाई रिसेट गर्छ, तपाईको शरीरमा डोपामिन र एन्डोर्फिनहरूको वर्षा गर्छ र सबैभन्दा ठुलो कुरा यसले तपाईलाई जीवित महसुस गराउँछ। त्यसैले तपाईले जे पनि गर्नुस्, पढ्नुस्, लेख्नुस्, खाना बनाउनुस्, हिँड्नुस्, गाउनुस्, माटोमा खेल्नुस्, त्यो काममा यसरी डुब्नुस् कि तपाई र त्यो काम एकै होस्। फ्लोमा जिउनुको मतलब जीवनको हरेक क्षणलाई पूरा होसमा बिताउनु हो। त्यसैले अर्को पटक जब तपाईले कुनै पनि काम गर्नुहुन्छ, सानो भए पनि मोबाइल टाढै राख्नुहोस्, ध्यानलाई केन्द्रित गर्नुहोस् र आफैलाई त्यो क्षणमा डुबाउनुहोस्, किनभने फ्लो नै त्यो ठाउँ हो जहाँ इकिगाईले सास लिन्छ। र जब तपाई त्यो ठाउँमा पुग्नुहुन्छ, संसारको सबैभन्दा साँचो खुसी तपाईको साथमा हुन्छ।
दीर्घायुको गुरुहरू, संसारका सबैभन्दा लामो जीवन जिउने मानिसहरूका रहस्यहरू। एउटा यस्तो ठाउँको बारेमा सोच्नुहोस् जहाँ मानिसहरू 90 वा 100 वर्षको उमेरमा पनि बिना लौरोको सहारा हिँड्छन्, आफैले खाना पकाउँछन् र हरेक बिहान सानो बच्चा जस्तो मुस्कान लिएर उठ्छन्, जहाँ उमेर केवल एउटा नम्बर मात्र हो र जीवन हरेक दिन एउटा ताजा सुरुवात हो। यस्तै एउटा ठाउँ हो जापानको ओकिनावा टापु। यो ठाउँ केवल सुन्दरता र समुद्रको लागि मात्र होइन, बरु यहाँका मानिसहरू संसारका सबैभन्दा धेरै 100 वर्षसम्म बाँचेका मानिसहरू यानि सेन्टेनेरियन्समा गनिन्छन्। र आश्चर्यको कुरा के भने यीमध्ये धेरैजसो मानिस न त डाक्टरकोमा कहिल्यै पस्छन्, न त महँगो उपचार लिन्छन्, तैपनि उनीहरू स्वस्थ रहन्छन्, खुसी रहन्छन् र हरेक दिन उद्देश्यपूर्ण ढङ्गले जिउँछन्। किन? किनभने उनीहरूले इकिगाईलाई केवल बुझेका मात्र होइनन्, उनीहरूले यसलाई जिएका छन्। जब त्यहाँको 102 वर्षीय किसानलाई सोधियो उनी अहिलेसम्म पनि खेतमा किन काम गर्छन्, उनको जवाब थियो, किनभने मेरो तरकारीहरूलाई अहिले पनि मेरो आवश्यकता छ। यो शब्दले तपाईको अन्तर्हृदय छुन सक्छ। एउटा यस्तो मानिस जो आफूलाई कुनै कामको लागि सम्झन्छ, 102 वर्षमा पनि, चाहे संसारले जेसुकै भनोस्। ओकिनावामा इकिगाई केवल करियर मात्र होइन, त्यहाँका अधिकांश मानिसहरू शिक्षक, सङ्गीतकार वा कुनै व्यवसायी होइनन्। उनीहरू सिकर्मी, डकर्मी, फिसरम्यान, खेती किसानी जस्ता काम गर्छन्, तर हरेक व्यक्ति आफ्नो काममा यस्तो डुबेको हुन्छ कि त्यो नै उनको जीवन बन्छ। उनीहरूको बसोबास सादा छ, उनीहरूका घरहरू साना छन् तर मुटु धेरै ठुला छन्। उनीहरू धेरै खाँदैनन्, बस हरा हाचिबुको पालन गर्छन्, मतलब पेट 80% भरी खानु, पुरा होइन। उनीहरू फास्ट फुड खाँदैनन्, प्याकेज्ड स्न्याक्स खाँदैनन्। उनीहरू ताजा, हल्का र प्रकृतिसँग जोडिएको खाना खान्छन्। उनीहरूको दिन सूर्यको साथै सुरु हुन्छ र साँझे ढल्नुभन्दा अगाडि नै आरामले सुत्छन्। दिनभरि कुनै हतारो छैन, कुनै प्रतिस्पर्धा छैन, तैपनि हरेक व्यक्ति सक्रिय छ, सचेत छ र पूर्णताको अनुभव गर्छ। तर सबैभन्दा ठूलो रहस्य हो कम्युनिटी वा समुदाय। ओकिनावाका वृद्धहरू एक्लै बस्दैनन्, उनीहरू मुआई नामक समूहहरूमा बस्छन्, मतलब मित्रताको त्यो परम्परा जसमा मानिसहरू जीवनभर एकअर्काको साथ दिन्छन्। चाहे दुःख होस् या खुसी, रोग होस् या पर्व, उनीहरू एक्लै हुँदैनन्। अब सोच्नुहोस्, जब कुनै वृद्धलाई आफ्ना पुराना साथीहरूसँग बसेर हाँसो खुसी गर्ने मौका मिल्छ, त्यही हरेक दिन कुनै अर्थपूर्ण कामको लागि उठ्ने कारण हुन्छ। जब शरीरलाई तनावले होइन, प्रेम र उद्देश्यले भरिन्छ, तब त्यो मानिस कसरी बिरामी हुन सक्छ? एउटा अर्को कुरा जुन हरेक सेन्टिनेरियनमा साझा देखिन्छ, कृतज्ञता। उनीहरू हरेक दिन ईश्वरलाई धन्यवाद दिन्छन्। उनीहरूको लागि हरेक सूर्योदय एउटा उत्सव हो, हरेक चायको प्याली एउटा आशीर्वाद हो र यही मनोवृत्तिले उनीहरूलाई त्यो स्थानसम्म पुर्याएको छ जहाँ उनीहरू केवल बाँचिरहेका छैनन्, बरु उल्लास मनाउँदै जिउँदैछन्। ओकिनावाका यी दीर्घायुको गुरुहरूले हामीलाई सिकाउँछन् कि लामो उमेर जेनेटिक्सले होइन, जीवनशैलीले बनाउँछ। त्यो जीवनशैली जसमा सरलता हो, संवेदनशीलता हो र सबैभन्दा माथि इकिगाई हो। त्यसैले यदि तपाईँ पनि लामो, शान्त र उद्देश्यपूर्ण जीवन जिउन चाहनुहुन्छ भने उनीहरू जस्तै सोच्नुहोस्। आफ्नो दिनचर्यालाई ध्यानको रूपमा बनाउनुहोस्, आफ्ना सम्बन्धहरूलाई प्राथमिकता दिनुहोस् र हरेक बिहान आफैलाई सोध्नुहोस्, आज म कुन कारणले जिउँदैछु? किनभने जब तपाईसँग जीवन जिउने कारण हुन्छ, तब उमेरले तपाईलाई थकाउन सक्दैन, तब शरीर कहिल्यै बुढो लाग्दैन र तब हरेक दिन एउटा गिफ्ट बन्न जान्छ।
जापानका 100 वर्षभन्दा बढी उमेरका मानिसहरूबाट सिक्न लायक जीवनका अनमोल पाठहरू। तपाईले कहिले कुनै वृद्धको आँखामा हेर्नु भएको छ? त्यहाँ एउटा भिन्नै चमक हुन्छ, जस्तो हरेक झुर्रीको पछाडि एउटा कहानी लुकेको हुन्छ र हरेक मौनताको पछि एउटा गहिरो सिख। अब तिनीहरूको बारेमा सोच्नुहोस् जो 100 वर्षभन्दा बढी जिएका छन्, तर पनि उनीहरूको आँखामा अझै पनि आशा छ, उनीहरूको चालमा अझै पनि आत्मविश्वास जीवित छ। जापानको ओकिनावा र अन्य ब्लू जोन्समा जब यी शताब्दी जीवीहरूसँग सोधियो कि उनीहरूले यति लामो र सुखद जीवन कसरी बिताए, तिनीहरूका जवाफहरू किताब जस्ता थिएनन्। ती जवाफहरू जीवनको सरलताले भरिपूर्ण थिए। 104 वर्षीय एक आमाले भनिन्, हरेक बिहान म सबैभन्दा पहिले सूर्यलाई नमस्ते भन्छु र आफैलाई भन्छु, आज केही राम्रो गर्नुपर्छ। सुन्नमा यो सानो कुरा जस्तो लाग्न सक्छ, तर यहीँबाट एउटा दिनको सकारात्मकताको सुरुवात हुन्छ। जब मानिस कृतज्ञता साथ उठ्छ, जीवनले पनि उसलाई त्यस्तै जवाब दिन्छ। यही 101 वर्षीय वृद्धसँग सोधियो, के तपाईँ कहिले तनाव महसुस गर्नुहुन्छ? उनी हाँसेर भने, तनाव आयो भने म उसलाई चिया पिलाएर शान्त बनाइदिन्छु अनि ऊ आफै गइहाल्छ। कति गहिरो जवाफ हो यो। आजकल हामी सानो तिनो कुरामा पनि विचलित भइहाल्छौँ, तर उनीहरूले त्यसलाई साथी बनाउँछन्। उनीहरूको जीवनले हामीलाई सिकाउँछ कि खुसी रहनको लागि ठूलो घर, ठूलो गाडी वा ठूलो तलबको आवश्यकता पर्दैन। आवश्यकता पर्छ अर्थको, अपनत्वको र एउटा यस्तो आन्तरिक शान्तिको जुन कुनै पनि बजारमा किन्न पाइँदैन। शताब्दी जीवीहरूको सबैभन्दा ठूलो सिख हो जीवनलाई हल्का तरिकाले बिन्दास भएर बिताउनु। सानो सानो कुरामा हाँस्न सिक्नुहोस्। जब केही हराउँछ पश्चाताप नगर्नुहोस् र जब केही पाइन्छ अहंकार नगर्नुहोस्। उनीहरूको लागि हरेक दिन एउटा उपहार हो, हरेक काम एउटा पूजा हो। यी वृद्धहरूको अर्को खास कुरा हो कनेक्सन। उनीहरू कहिल्यै एक्लै बस्दैनन्। उनीहरूको हरेक दिन कसै न न कसैसँग जोडिएको हुन्छ, चाहे त्यो छिमेकी होस्, साथी होस्, नाति नातिनाहरूको पत्र होस् वा बस साँझको गफगाफ। आजको डिजिटल युगमा जहाँ हामी स्क्रिनमा मात्र उल्झिरहेका छौँ, उनीहरू भौतिक स्पर्श, आँखामा आँखा हेरेर कुरा गर्ने र असली सम्बन्धलाई महत्त्व दिन्छन्। ओकिनावाका धेरै शताब्दी जीवीहरू हरेक दिन केही नयाँ सिक्छन्। उमेरलाई उनीहरूले कहिले ज्ञानको अन्त मानेनन्। उनीहरू भन्छन्, जबसम्म तपाईँ केही नयाँ सिकिरहनु भएको छ तबसम्म तपाईँ जीवित हुनुहुन्छ। र सबैभन्दा सुन्दर सिख हो, छिटो नगर्नुहोस् तर रोकिनु पनि हुँदैन। मतलब जीवनलाई आफ्नै गतिमा चल्न दिनुहोस्, न कसैसँग दौडिनुहोस्, न कसैभन्दा पछि हट्नुहोस्। आफ्नो यात्रा आफै तय गर्नुहोस्, आफ्नै गतिमा, आफ्नै जोस साथ। त्यसैले यदि हामी साँच्चै लामो, शान्तिपूर्ण र सन्तुलित जीवन जिउन चाहन्छौँ भने यी शताब्दी जीवीहरूको सरलतालाई अङ्गीकार गर्नुपर्छ, आफ्नो जीवनलाई उद्देश्यले भर्नुपर्छ र सबैभन्दा जरुरी हरेक दिनलाई कृतज्ञता साथ जिउनुपर्छ, किनभने जीवनको साँचो रहस्य सायद कुनै किताबमा होइन, बरु यी वृद्धहरूको मुस्कानमा लुकेको छ।
संसारका सबैभन्दा लामो जीवन जिउने मानिसहरूको खाने पिउने बानीहरू सोच्नुहोस् त। यदि खाना खाने तरिकाले नै तपाईंको उमेर, तपाईंको स्वास्थ्य र तपाईंको सोचाइ बदल्न सक्छ भने ओकिनावा र जापानका ब्लू जोनहरूमा बस्ने मानिसहरूले यही गरिरहेका छन्। कुनै डायट चार्ट बिना, कुनै जिम सदस्यता बिना, कुनै क्यालोरी गणना बिना उनीहरूले केवल आफ्नो खानाबाट नै लामो, शान्त र खुसियाली जीवन बिताइरहेका छन्। अब प्रश्न उठ्छ, कसरी? के उनीहरूले केही विशेष सुपरफुडहरू खान्छन्? के उनीहरूले महँगा अर्ग्यानिक सप्लिमेन्ट्स लिन्छन्? वा उनीहरूसँग केही प्राचीन गोप्य रहस्य छ? साँचो कुरा भन्नुपर्दा हो, उनीहरूसँग एउटा रहस्य छ, तर त्यो बजारबाट आएको होइन। त्यो उनीहरूको सोच, उनीहरूका रीतिरिवाज र उनीहरूको संस्कृतिबाट आएको छ। र त्यो रहस्यको नाम हो इकिगाई डायट। ओकिनावाका मानिसहरूको खानामा सबैभन्दा पहिलो कुरा हो सरलता। उनीहरूको खाना साधारण हुन्छ, धेरै तामझाम बिना, भारी मसलाहरू बिना, बस प्रकृतिबाट जे पाइयो त्यही प्लेटमा। उनीहरूले भात खान्छन् तर धेरै कम। उनीहरूले स्थानीय मौसमी र ताजा तरकारीहरू खान्छन्। उनीहरूले सोया उत्पादनहरू जस्तै टोफू र मिसो सुप खान्छन्, जुन केवल स्वादिला मात्र होइन, पाचन प्रक्रियाका लागि पनि हल्का छन्। तर सबैभन्दा शक्तिशाली कुरा हो त्यो सिद्धान्त जसलाई हारा हाचिबु भनिन्छ, मतलब 80% पेट भरिएपछि रोक्नुहोस्। सोच्नुहोस्, जब पूरा संसार पेटभरि खानाको पछि दौडिरहेको छ, यी मानिसहरूले अलिकति भोकै बस्नुलाई एउटा कला मान्छन्। जब पेट 80% मात्र भरिन्छ, शरीरमा जोर पर्दैन, पाचन आरामसँग हुन्छ र मानिस शारीरिक र मानसिक रूपमा हल्का महसुस गर्छ। हामी जब खाना खान्छौँ, टिभी चलिरहेको हुन्छ, मोबाइल हातमा हुन्छ र ध्यान कतै अर्कैतिर हुन्छ। तर उनीहरू हरेक टुक्रासँग कृतज्ञ हुन्छन्। यसलाई उमार्ने किसानलाई धन्यवाद, यसलाई पकाउने हातहरूलाई धन्यवाद र यो खाना पाएको जीवनलाई धन्यवाद। ओकिनावाको आहारमा सबैभन्दा धेरै चिजहरू एन्टी इन्फ्लामेटरी हुन्छन्। उनीहरूको खानामा हरियो साग सब्जीहरू, समुद्री लेउ अर्थात् सीवीड, शकरकन्द र फर्मेन्टेड सब्जीहरू समावेश छन्, जुन गट हेल्थका लागि अत्यन्तै महत्त्वपूर्ण छन्। र यो सबै उनीहरूले रमाइलोले, खुसीले खान्छन्। उनीहरूको प्लेटमा विविधता हुन्छ तर संयमका साथ। उनीहरू हरेक दिन एउटै चिज खाँदैनन्, तर जे खान्छन् त्यसमा सन्तुलन हुन्छ। न धेरै तेल, न धेरै चिनी, न धेरै नुन। ग्रीन टी उनीहरूको जीवनको अभिन्न अङ्ग हो। एन्टिअक्सिडेन्टले भरिपूर्ण यो साधारण चियाले उनीहरूको शरीरलाई विषाक्त पदार्थबाट मुक्त गर्छ, दिमागलाई एक्टिभ राख्छ र उनीहरूलाई एउटा शान्त ऊर्जा दिन्छ। ओकिनावाका मानिसहरूले आफैले खाना बनाउँछन्। उनीहरूका घरहरूमा इन्स्टेन्ट फुडको कल्चर छैन। उनीहरूको लागि खाना बनाउनु एउटा ध्यानपूर्ण काम हो। काट्नु, पकाउनु, पस्कनु, यी सबै कुनै रीतिरिवाजको जस्तै गरिन्छ। र जब कुनै काम जागरुकतापूर्वक अवेर भएर गरिन्छ, त्यो साधारण दिनचर्या पनि आध्यात्मिक बन्न जान्छ। त्यसैले सोच्नुहोस्, हामी के खाँदैछौँ, कसरी खाँदैछौँ र किन खाँदैछौँ। इकिगाई डायटले हामीलाई सिकाउँछ कि खाना केवल भोक मेटाउने साधन मात्र होइन, यो शरीर, मन र आत्मा तिनैको लागि इन्धन हो। र जुन दिन हामी खानासँग सम्बन्ध बनाउँछौँ, त्यो दिन हाम्रो जीवनमा एउटा नयाँ प्रवाह आउन थाल्नेछ। त्यसैले अर्को पटक जब तपाईँले खाना खानुहुन्छ, पेटलाई मात्र भर्नु होइन, मुटुलाई पनि भर्नुहोस्। स्वादलाई महसुस गर्नुहोस्, कृतज्ञ बन्नुहोस् र आफ्नो शरीरलाई त्यो दिनुहोस् जसको यसले योग्यता राख्छ। किनभने जब तपाईँले आफ्नो खानासँग प्रेम गर्नुहुन्छ, तपाईँको जीवनले पनि तपाईँसँग प्रेम गर्न सुरु गर्छ।
हल्का फुल्का हलचलबाट कसरी लामो र सक्रिय जीवन बिताउने? के तपाईँले कहिल्यै कुनै 100 वर्षको वृद्ध व्यक्तिले गार्डनमा बिरुवाहरूलाई पानी दिँदै गरेको देख्नु भएको छ? वा कुनै बुढी आमा जो सधैँ आफ्नै हातले कुनै थकान र गुनासो बिना खाना बनाउँछिन्? शरीर बुढो हुन सक्छ, तर
यदि त्यो शरीरमा हलचल बाँकी छ भने त्यो जीवनको सबैभन्दा सुन्दर तस्बिर बन्न सक्छ। जापानको ओकिनावामा बस्ने वृद्धहरूले हामीलाई एउटा अनमोल कुरा सिकाएका छन्। लामो उमेरको लागि जिम जानु, वजन उचाल्नु वा दौड्नु आवश्यक छैन। आवश्यक छ त केवल सानातिना अनि हल्का-फुल्का शारीरिक गतिविधिहरूको। त्यहाँका मानिसहरूले कुनै जिममा गएर व्यायाम गर्दैनन्, उनीहरूले योग गर्दैनन्, न त पुसअप्स, तर उनीहरू हिँड्छन्, आफ्नो फुलवारी आफैले सुव्यवस्थित गर्छन्, भुइँमा बस्छन् र बिना सहारा उठ्छन्। उनीहरूले दिनभरिमा यस्ता धेरै साना साना कार्यहरू गर्छन् जसले उनीहरूका जोर्नीहरूलाई जाम हुन दिँदैनन् र उनीहरूका मांसपेशीहरूलाई कडा हुन दिँदैनन्। 96 वर्षीय एक महिला हरेक दिन आफ्नो नातिनीको लागि टोपी बुन्छिन्। उनका हातहरू बिस्तारै चल्छन्, तर त्यही चलनमा उनको इकिगाई लुकेको हुन्छ। उनको शरीर काम गर्दैछ र मन पनि शान्तिमा छ। आजको आधुनिक संसारले हामीलाई सिकाउँछ कि जुनसुकै काम गर्दा पनि छिटो हुनु शक्तिशाली हुनु हो, तर उनीहरूको जीवनले भन्छ बिस्तारै र सुस्त हुनु टिकाउ हुनु हो। उनीहरू फ्लोर सिटिङ गर्छन्, मतलब भुइँमा बस्छन्, त्यही खान्छन्, त्यही चिया पिउँछन् र हरेक पटक उठ्दा उनीहरूले आफ्नो शरीरलाई कोमल चुनौती दिन्छन् र यही चालचलनले उनीहरूलाई सक्रिय राख्छ। हामी हरेक कुरामा सर्टकट चाहन्छौँ, लिफ्ट, रिमोट, इन्स्टेन्ट फुड, तर उनीहरूले हरेक काम आफै गर्ने प्रयास गर्छन्। उनीहरूले आफ्ना लुगाहरू आफै धुन्छन्, तरकारी आफै काट्छन्, घर आफै सफा गर्छन् र यो सबै उनीहरूले व्यायामको नाममा होइन, बरु बानीको रूपमा गर्छन्। उनीहरूको विश्वास छ कि जुन शरीर हिँड्दैन त्यो चाँडै टुट्छ। उनीहरू हरेक दिन वाकको लागि बाहिर निस्कन्छन्, छिटो होइन, बिस्तारै, तर हरेक दिन। कुनै डेडलाइन छैन, कुनै लक्ष्य छैन, बस हरेक कदममा एउटा शान्त ऊर्जा। र यो हिँडाइ उनीहरूले एक्लै होइन, आफ्नो मुवाई अर्थात् साथीहरूसँग गर्छन्, कुराकानी गर्दै, हाँस्दै। यस्ता गतिविधिहरूले अन्जानमै उनीहरूले शरीर र मुटु दुवैलाई निको पार्दै जान्छन्। अब सोच्नुहोस्, हामी के गर्दैछौँ? हामी बिहान उठेपछि कुर्सीमा अनि कारमा अनि अफिसमा अनि राति ओछ्यानमा, बीचमा कुनै मुभमेन्ट नै छैन। अनि हामी भन्छौँ कम्मर दुख्छ, शरीर थाक्यो, दिमाग भारी लाग्छ। सम्भवतः जवाब सिधा छ, हाम्रो शरीर हिँड्नको लागि, काम गर्नको लागि, बग्नको लागि बनेको हो, जमेर रहनको लागि होइन। इकिगाई मुभमेन्टले हामीलाई याद दिलाउँछ कि फिटनेस केही सिक्स प्याकको खेल होइन। असली फिटनेस त्यो हो जसले तपाईलाई हरेक दिनका साना कामहरू गर्ने शक्ति दिन्छ, जसले तपाईलाई थकाइ बिना जिउने आजादी दिन्छ। त्यसैले अर्को पटक लिफ्टको बटनतर्फ हात बढाउनुभन्दा अगाडि एक पटक सिँढीहरूतर्फ हेर्नुहोस्। कुनै कामलाई पछि सार्नुभन्दा अगाडि यसलाई आफ्नै हातले गर्ने प्रयास गर्नुहोस्।
साथीहरू, यो भिडियोबाट हामीले जान्यौं कि जीवनलाई जिउनु मात्र पर्याप्त छैन, यसलाई उद्देश्यपूर्ण ढंगले जिउनु जरुरी छ। हामीले जान्यौं कि इकिगाई कोही विलासिता होइन, यो एउटा आवश्यकता हो। त्यो कारण जसले हामीलाई हरेक बिहान ओछ्यानबाट बाहिर तान्छ, त्यो काम जुन पैसाको लागि होइन, मुटुको सुखको लागि गरी, त्यो सम्बन्ध, त्यो बानी, त्यो सोच जसले हामीलाई यस भिडभाड भएको संसारमा पनि आफ्नै एउटा अलग पहिचान दिन्छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने एउटा लाइक अनि तपाईलाई मनमा लागेका कुराहरू कमेन्टमा छाड्न नबिर्सनुहोला। र यदि तपाईले अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेल पनि अन गर्नुहोला। यो च्यानलमा हामी हरेक हप्ता यस्तै जीवन बदल्ने पुस्तक समरीहरू प्रस्तुत गर्ने गर्छौं। हाम्रो भेट हुनेछ अर्को भिडियोमा। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।